आज दिउँसो खोटाङको केपिलासगढी गाउँपालिका २ खार्ताम्छा बालावेसीमा भएको हेलिकप्टर दुर्घटनामा दुईजना घाइते भएका छन्। एयर डाइनेस्टीको 9N AFQ helicopter दुर्घटना हुँदा हेलिकप्टरमा सवार यात्रु एकजना र एकजना पाइलट घाइते भएका हुन्। पाइलट सामान्य घाइते भएका छन् भने यात्रुलाई गम्भीर चोट लागेको छ। दुवैजनाको अर्को हेलिकप्टरबाट उद्धार गरिएको वडा नम्बर २ का वडा सदस्य हरिचन्द्र राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार हेलिकप्टर ल्यान्ड गर्ने समयमा दुर्घटना भएको हो। हङकङ बस्ने एक परिवार सदस्यको मृत्यु भएपछि आफन्त हेलिकप्टरबाट गाउँ आउँदै थिए। यद्यपि शव भने एम्बुलेन्सबाट ल्याइँदै थियो। खोटाङकी प्रमुख जिल्ला अधिकारी रेखा कण्डेलले दुर्घटनाबारे थप अध्ययन भइरहेको जनाउनु भएको छ। यस्तै एयर डाइनेस्टीका वरिष्ठ प्रबन्धक बालकृष्ण पण्डितद्वारा जारी प्रेस विज्ञप्तिमा हेलिकप्टरमा एक चालक दलका सदस्यसहित कुल 6 जना सवार रहेको उल्लेख छ। दुर्घटना परे पनि हेलिकप्टरमा सवार सबै चालक तथा यात्रुहरू सकुशल रहेको कम्पनीले जनाएको छ। विज्ञप्तिमा दुर्घटनाको प्राविधिक कारणबारे थप अध्ययन भइरहेको जनाइएको छ।